स्याटलाइट इन्टरनेट स्टारलिङ्क बंगलादेश हुँदै नेपाल छिर्ने तयारीमा रहनु नेपालीहरूका लागि एकदमै खुसीको कुरा हो। विज्ञका अनुसार नेपाल जस्ता भूपरिवेष्टित देशका लागि बंगलादेश स्याटलाइट इन्टरनेटको ट्रान्जिट हब बन्न सक्ने निकै सम्भावना देखिन्छ। बंगलादेशले अमेरिकी कम्पनी स्पेस एक्सको स्याटलाइट इन्टरनेट सेवा प्रदायक स्टारलिङ्कलाई सीमा पार ब्यान्डविथ निर्यात गर्न अनुमति दिएसँगै नेपालमा यसको सेवा विस्तारका लागि प्राविधिक बाटो खुलेको छ। बंगलादेशको दूरसञ्चार नियामक आयोगले स्टारलिङ्कलाई आफ्नो पूर्वाधार प्रयोग गरी दक्षिण एसियाली देशहरूमा इन्टरनेट ट्राफिक पठाउन स्वीकृति दिएको हो। यससँगै नेपाल र भुटान जस्ता भूपरिवेष्टित देशका लागि बंगलादेश स्याटलाइट इन्टरनेटको प्रमुख ट्रान्जिट हब बन्न सक्ने देखिएको हो। स्टारलिङ्कले बंगलादेशको सामुद्रिक सबमरिन केबलबाट प्राप्त अन्तर्राष्ट्रिय ब्यान्डविथलाई स्याटलाइट मार्फत नेपालसम्म पुर्याउन सक्नेछ। बंगलादेशले अनफिल्टर्ड ब्यान्डविथ निर्यात गर्न सक्ने व्यवस्था गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। स्याटलाइट विज्ञ मुस्तफा महमुद हुसेनका अनुसार नेपाल सरकारले अनुमति दिए नेपाली प्रयोगकर्ताले स्टारलिङ्कको इन्टरनेट सेवा प्रयोग गर्न सक्नेछन्। उनले यो प्रणालीलाई विदेशी भूकेन्द्र मार्फत सञ्चालित बेन्ट पाइप संरचनाका रूपमा व्याख्या गरेका छन्। तर प्राविधिक बाटो खुले पनि नेपालमा स्टारलिङ्क सञ्चालनको कानुनी तथा नीतिगत जटिलता अझै समाधान भएको छैन। विद्यमान व्यवस्था अनुसार कम्पनीले स्थानीय साझेदार सहित नेपालमा दर्ता भएर मात्र सेवा सञ्चालन गर्न पाउँछ। 100% वैदेशिक स्वामित्व कायम राखेर सेवा सञ्चालन गर्न चाहेकाले सरकार र कम्पनी बीचको मुख्य नीतिगत गाँठो यथावत छ। कानुनी अवरोध समाधान नभएसम्म बंगलादेशबाट ब्यान्डविथ ल्याउने सुविधा खुले पनि नेपालमा स्टारलिङ्कको व्यावसायिक सेवा तत्काल सुरु हुने सम्भावना भने देखिँदैन।